हामी सक्छौँ, म सक्छु भन्ने नारासहित विश्व क्यान्सर दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदै नेपालमा मात्रै वर्षेनी 40,000 नयाँ रोगी थपिँदै। स्थानीय निर्वाचनको संरचनाबारे सरकार अन्यलमा रहेका कारण प्राविधिक तयारी थाल्न निर्वाचन आयोगलाई अप्ठ्यारो। आप्रवासीलाई अमेरिका प्रवेशमा रोक लगाउने सम्बन्धी कार्यकारी आदेश कार्यान्वयन नगर्न सङ्घीय अदालतको आदेश। आदेशपछि 1 लाख बढी वैध प्रवेशाज्ञा खारेज। र रम्पम झापा गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा मनाङ मर्स्याङदी र त्रिभुवन आर्मीबीच प्रतिस्पर्धा हुँदै प्रिमियर लिग फुटबलमा आज चेल्सी र आर्सनल भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
हामी सक्छौँ, म सक्छु भन्ने नारासहित विश्व क्यान्सर दिवस आज विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा प्रत्येक वर्ष फेब्रुअरी 4 मा यो दिवस क्यान्सरको रोकथाम र नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम गरी मनाउने गरिन्छ। विश्व स्वास्थ्य संगठनले सन् 2016 देखि 2018 सम्मका लागि हामी सक्छौँ, म सक्छु भन्ने नारा तय गरेको हो। विश्वमा हुने कुल मृत्युको करिब 13% मानिस कुनै न कुनै क्यान्सरका रोगी रहेको WHO को तथ्याङ्क छ। प्रत्येक 6 मध्ये एकजनाको मृत्यु क्यान्सरबाट हुने गरेको पाइएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार प्रतिवर्ष विश्वमा 82 लाख बढीको क्यान्सरका कारण मृत्यु हुने गरेको छ, जसमध्ये 30 देखि 69 वर्ष उमेर समूहका बढी रहेका छन्। विकसित देशमा हुने मृत्युमध्ये क्यान्सर दोस्रो र विकासशील देशमा तेस्रो स्थानमा आउँछ। विकासशील देशमा करिब 70% को मृत्यु क्यान्सरका कारण हुने गरेको तथ्याङ्क छ। नेपालमा क्यान्सर रोगका कारण वार्षिक 15,000को मृत्यु भइरहेको र 40,000 नयाँ बिरामी थपिने गरेको विभिन्न तथ्याङ्कले देखाएको छ। नेपालमा हाल करिब 1 लाख बढी क्यान्सर रोगी रहेको अनुमान गरिन्छ। चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागका अनुसार नेपालमा हुने क्यान्सर मध्ये फोक्सोको 13%, पाठेघरको मुखको 10%, स्तन क्यान्सर 7%, आमाशयको 6% रहेको छ। महिलामा हुने क्यान्सर मध्ये 18%मा पाठेघर, 15%मा स्तन र 10%मा फोक्सोको क्यान्सर हुने गरेको छ। नेपालमा अझै 90% क्यान्सर रोगी अन्तिम अवस्थामा अस्पताल जाने गरेकाले क्यान्सरबाट हुने मृत्युदर बढेको चिकित्सकहरू बताउँछन्। जीवनशैली र खानपानमा सुधार गरे 60% र धुम्रपान मद्यपान त्यागे 30% सम्म क्यान्सरबाट बच्न सकिने चिकित्सकहरू सुझाउँछन्। समयमै रोग पहिचान भए महत्त्वपूर्ण अनुपातमा क्यान्सर निदान गर्न सकिने उनीहरूको भनाइ छ।
स्थानीय तह वा निकायको निर्वाचन गर्ने भन्ने बारे सरकार आफै अन्यलमा परेपछि निर्वाचन आयोगलाई समेत काम गर्न अप्ठ्यारो भएको छ। सरकारले निर्वाचन मिति घोषणा नगरिकनै निर्वाचन तयारी थाल्न औपचारिक पत्र आयोगलाई पठाए पनि पुरानै संरचनामा निर्वाचन गर्ने वा स्थानीय तहको निर्वाचन गर्ने भन्ने बारे स्पष्ट हुन सकेको छैन। निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले सरकारी पत्र ढिलो गरी प्राप्त भएकाले आयोगले औपचारिक धारणा बनाइ नसकेको टिप्पणी गर्नुभयो। आयोगले भोलि बैठक बसेर थप धारणा सार्वजनिक गर्ने उल्लेख गरेको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा विवाद रहेकाले पनि आयोगलाई काम गर्न समस्या भएको हो। सरकारले प्रदेश नम्बर 2 सहित मुलुकका केही जिल्लामा पुनर्संरचनाबारे थप अध्ययन गर्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। सत्तारूढ प्रमुख दल नेपाली कङ्ग्रेसले समेत स्थानीय तहमा विवाद देखि स्थानीय निकायको निर्वाचन गर्न सकिने बताउँदै आएको छ।
रूपन्देहीलाई पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिएको छ। यो सँगै खोपयुक्त जिल्लाको संख्या 22 पुगेको छ। स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङले एक कार्यक्रमबीच रूपन्देहीलाई पूर्ण खोप जिल्ला घोषणा गर्दै कार्यान्वयन गर्न सबै लाग्नुपर्ने बताउनुभयो। उहाँले भैरवा स्थित जिल्ला अस्पतालको स्तर वृद्धि गरी 100 शैय्याको बनाउने कार्यलाई तत्काल कार्यान्वयन गरिने पनि जानकारी दिनुभयो। अस्पताललाई चाहिने उपकरण समेत तत्काल उपलब्ध गराइने उहाँको आश्वासन थियो। कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर राजेन्द्र पन्तले खोप अभियानलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाएको बताउँदै यस वर्ष खोपका 4 प्रकार थप गरिन लागि जानकारी दिनुभयो। 2070 सालमा तत्कालीन शङ्करनगर गाविसलाई पूर्ण खोपयुक्त घोषणा गरेसँगै सुरु भएको अभियानका कारण 3 वर्षपछि रूपन्देहीलाई नै पूर्ण खोप जिल्ला घोषणा गर्न सफल भएको बताइएको छ।
भारत सरकारको सहयोगमा धनकुटाको दुर्गम क्षेत्र पाखरीबासमा निर्मित दुईवटा आधुनिक विद्यालय भवन नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। भारत सरकारले 3 करोड 92 लाख रुपियाँ लागतमा धनकुटाको पाखरीबास स्थित जल्पादेवी माविको 11 कोठे र मारेक कटहरे गाविस स्थित शारदा माध्यमिक विद्यालयको 12 कोठे भवन भारतीय राजदूत रणजित रायले नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको हो। दुवै भवन निर्माणका लागि 5 वर्ष अघि सम्झौता भएको थियो। भवन निर्माण सम्पन्न भएपछि साँगुरो ठाउँमा दुःखले पठनपाठन सञ्चालन गर्दै आएका यी विद्यालयका करिब 900 विद्यार्थीले लाभ लिएका छन्। भवनमा लाइब्रेरी, प्रयोगशाला, अतिरिक्त क्रियाकलाप र अध्ययनका लागि ठूला कक्ष निर्माण गरिएकाले विद्यालयका शैक्षिक गतिविधि सञ्चालन गर्न सहज भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकामा भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। भक्तपुरको मध्यपुर ठेमीमा बिहान 4 बजे नम्बर नखुलेको ट्रिपरको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। पैदल यात्री स्थानीय 84 वर्षीय मुक्ति सुवाललाई ट्रिपरले ठक्कर दिएको ट्राफिक प्रहरीले जनाएको छ। उनको मध्यपुर ठेमी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। ललितपुरको धोबीघाटमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ, अर्का एक घाइते भएका छन्। गैराती बाएक ख 129 नम्बरको बसको ठक्करबाट ललितपुर ठाडोढुङ्गाका 65 वर्षीय बलबहादुर तोलाङ्गीको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेको मेगा अस्पताल सानेपामा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इस्लामिक देशका आप्रवासीमाथि लगाइएको यात्रा प्रतिबन्ध तत्कालका लागि कार्यान्वयन नगर्न अमेरिकाको सङ्घीय अदालतले आदेश दिएको छ। सिएटल राज्यस्थित सङ्घीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश विरुद्ध निर्णय सुनाएको हो। सरकारी वकिलहरूले सरकारको निर्णयबारे सङ्घीय अदालतले सुनवाई गर्न नपाउने तर्क गरे पनि बोस्टन, सियाटल, वासिङटन स्थित अदालतले फैसला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। भर्जिनिया, न्युयोर्क, म्यासाचुसेट्स र मिसिगनमा पनि राष्ट्रपति ट्रम्पको कार्यकारी आदेशलाई चुनौती दिँदै सुनवाई हुँदैछन्। बिना तयारी राष्ट्रपति ट्रम्पले कार्यकारी आदेश जारी गरेको भन्दै चौतर्फी विरोध सुरु भएको छ भने अमेरिकाका विभिन्न सहरमा प्रदर्शन जारी छ।
भारतको पन्जाब र गोवामा विधानसभाका लागि आज निर्वाचन भइरहेको छ। फेब्रुअरी र मार्च महिनामा हुने भनिएका 5 राज्यको निर्वाचनमध्ये पन्जाब र गोवामा आज मतदान भएको हो। उत्तर प्रदेश, मणिपुर र उत्तराखण्डमा पनि चुनावको व्यापक तयारी भइरहेको छ। 5 राज्यमा निर्वाचन सकिएपछि मार्च 11बाट मात्रै मतगणना सुरु हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। पन्जाबमा 117 र गोवामा 40 विधानसभा सीटका लागि निर्वाचन जारी छ। दिल्ली केन्द्रित मानिएको अरविन्द केजरीवालको आम आदमी पार्टीले पहिलो पटक गोवा र पन्जाबमा पनि आफ्ना उम्मेद्वार उठाएको छ। पन्जाबमा शिरोमणि अकाली दल र भारतीय जनता पार्टीको गठबन्धन तथा कंग्रेस र आम आदमी पार्टीबीच मुख्य प्रतिस्पर्धा रहेको मानिन्छ। गोवामा पनि भाजपा, कंग्रेस, आम आदमी पार्टी र महाराष्ट्रवादी गोमान्तक पार्टी नेतृत्वको गठबन्धन बीच प्रतिस्पर्धा हुने इन्डियन एक्सप्रेसले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। रम्पम झापा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज लक्ष्मी हुन्डाई मनाङ मर्स्याङदी क्लब र विभागीय टिम आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। खेल बिर्तामोडको डोमालाल रङ्गशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। मनाङ मर्स्याङदीले न्युरो टिम एनआरटी र आर्मीले रूपन्देही 11लाई पराजित गर्दै सेमी फाइनल प्रवेश गरेका हुन्। यो सिजन हेटौडा गोल्ड कपको उपाधि भिडन्तमा आर्मीसँग पराजित मनाङलाई बदला लिने राम्रो अवसर छ। सुदूरपश्चिमको खप्तड गोल्ड कप र पोखराको आहारा गोल्ड कप जितेको मनाङ पछिल्लो सफलताबाट आत्मविश्वासी देखिन्छ। घरेलु फुटबलका चिर प्रतिद्वन्द्वी क्लब मनाङ र आर्मीमा राष्ट्रिय टोलीका अधिकांश खेलाडीको बाहुल्य छ। स्टार खेलाडीले भरिएको मनाङमा राष्ट्रिय टिमका कप्तान अनिल गुरुङ, विराज महर्जन, सुजल श्रेष्ठ, विक्रम लामा, रोहित चन्द, कमल श्रेष्ठ र विशाल राई छन्। घरेलु फुटबलमा प्रभावशाली प्रदर्शन गर्दै आएका नाइजेरियन खेलाडी ओलावले अफिजको उपस्थितिले मनाङलाई थप बलियो बनाएको छ। राष्ट्रिय टोलीका स्ट्राइकर द्वय भरत खवास र नवयुग श्रेष्ठ रहेको विभागीय टिम आर्मीलाई विकेश कोथु र दीपक गुरुङ जस्ता अनुभवी खेलाडीको साथ छ। राष्ट्रिय टोलीको जर्सी लगाएका जितेन्द्र कार्की, टङ्क बस्नेत, टेक बुढाथोकीको उपस्थितिले आर्मीलाई थप बलियो बनाएको छ। आजको खेलको विजेताले उपाधिका लागि आयोजक झापा 11 क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यता 12मा जारी सिमाराई गोल्ड कप फुटबलमा आज कास्कीको सहारा क्लब र वीरगञ्ज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ।
प्रिमियर लिग फुटबलको लन्डन डर्बीमा आज चेल्सी र आर्सेनल बीच प्रतिस्पर्धा हुँदैछ। घरेलु मैदान स्टामफोर्ड ब्रिजमा उत्तराधिकारता चेल्सीलाई सिजनको पहिलो हार चखाउने आर्सेनलसँग बदला लिने बदला लिने अवसर हुनेछ। महत्वपूर्ण 3 अङ्क बटुल्न सके चेल्सी उपाधि होडमा एक्लो दावेदार हुने तय छ। घरेलु मैदानमा आर्सनल विरुद्ध गोलको वर्षा गर्दै आएको चेल्सी विगतको प्रदर्शनलाई निरन्तरता दिने योजनामा छ। मिडफिल्डर पेड्रोले पहिलो रोजाइमा स्थान बनाउँदा आक्रामक मिडफिल्डर सेस फाब्रेगासलाई चेल्सी प्रशिक्षक एन्टोनी कोन्टेले मौका दिन सक्नेछन्। यता प्रिमियर लिगका पछिल्ला 8 मध्ये 3 खेल गुमाएको आर्सनललाई उपाधि होडमा रहन लन्डन डर्बीमा जित निकाल्न आवश्यक छ। ओलिभर जिराउड र एलेक्स चेम्बरलेन पूर्ण रूपमा फिट भएपछि आर्सनल प्रशिक्षक आर्सेन बेङ्गर हौसिएका छन्।
इङ्ग्लिस क्लब मान्चेस्टर युनाइटेडका प्रशिक्षक जोसे माउरिनोले क्लबका केही खेलाडीले जितको महत्त्व बुझ्न आवश्यक रहेको बताएका छन्। प्रिमियर लिगका पछिल्ला 14 खेलमा अपराजित भएर पनि तालिकामा भने सुधार गर्न नसकेको म्यान युनाइटेड सम्हाल्न ओल्ड ट्राफोर्ड आएका माउरिनो दबावमा देखिएका छन्। लगातार पछिल्ला 3 खेलमा बराबरी खेल्दै छैटौँ स्थानमा रहेको म्यान युनाइटेड च्याम्पियन्स लिगमा छनौट हुन 2 स्थान सुधार गर्न आवश्यक छ। प्रशिक्षक माउरिनोले खेलाडीमा जितका लागि खेल्ने, जिम्मेवारी लिने र दबाव लिने स्वभाव आफ्ना केही खेलाडीमा नरहेको स्वीकार गरे। खेलाडीको नाम नलिए पनि उनले केही खेलाडी जितका लागि मानसिक रूपमा तयार नभएको दावी समेत गरे। युरोपेली क्लब फुटबलमा आफ्नो पुरानो विरासत पुनर्जागृत गर्ने उद्देश्यसहित भित्राइएका हाई प्रोफाइलका प्रशिक्षक माउरिनो क्लबले शीर्ष स्थानको चेल्सीभन्दा 14 अङ्कले पछाडि छ।
साउथ अफ्रिका र श्रीलङ्का बीचको तेस्रो वनडे क्रिकेट आज हुँदैछ। खेल नेपाली समय अनुसार साँझ 5:15 बजे जोहान्सबर्गमा सुरु हुनेछ। एडी भिलियर्सको नेतृत्वमा मैदान उत्रिने घरेलु टोली साउथ अफ्रिका आजको खेलमा समेत जित हात पार्दै दुई खेल अगावै सिरिज कब्जा गर्ने दाउमा हुनेछ। पहिलो र दोस्रो म्याचमा प्रभावशाली जित निकालेको साउथ अफ्रिका 5 म्याचको सिरिजमा 2-0ले अघि छ। भ्रमणकारी टोली भने सिरिज बचाउन चाहन्छ। उपुल थरङ्गा नेतृत्वको श्रीलङ्का भरपर्दा ब्याट्सम्यानको खराब फर्मबाट गुज्रिरहेको छ। ब्याट्सम्यानहरू चल्न नसकेपछि श्रीलङ्काले साउथ अफ्रिका भ्रमणलाई यादगार बनाउन सकेको छैन। पहिलो खेलमा 8 विकेटले पराजित श्रीलङ्का दोस्रो खेलमा 121 रनको फराकिलो अन्तरमा पराजित भएको थियो।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। हामी सक्छौँ म सक्छु भन्ने नारासहित विश्व क्यान्सर दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदै नेपालमा मात्रै वर्षेनी 40,000 नयाँ रोगी थपिँदै। स्थानीय निर्वाचनको संरचनाबारे सरकार अन्यलमा रहेका कारण प्राविधिक तयारी थाल्न निर्वाचन आयोगलाई अप्ठ्यारो। आप्रवासीलाई अमेरिका प्रवेशमा रोक लगाउने सम्बन्धी कार्यकारी आदेश कार्यान्वयन नगर्न सङ्घीय अदालतको आदेश। आदेशपछि 1 लाख बढी वैध प्रवेशाज्ञा खारेज। र रम्पम झापा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा मनाङ मर्स्याङदी र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुँदै प्रिमियर लिग फुटबलमा आज चेल्सी र आर्सनल भिड्ने। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।